को कुर्सी हाम्रो हातमा।
कतिको खुसी हुनुहुन्छ दिदी?
म त एकदम खुसी छु।
अब नेतृत्व कसको हातमा गइदियो हुन्थ्यो?
अब युवाले नेतृत्व गर्छ अनि बलात्कारी र भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ।
जय नारी है। अब चाहिँ जय नारीले खोजेको नेतृत्व चाहिँ कस्तो हो, कस्तो?
जयनारीले खोजेको नेतृत्व भनेको तपाईँको जति पनि बलात्कारीलाई राज्यले आम माफी दिएको छ, जति पनि बलात्कार पीडितमाथि राज्यले दमन गरेको छ, पहिला ती बलात्कारीहरूलाई फाँसी दिने, कारवाही गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, महिलाको शासन आउनु पर्यो होइन, युवाको शासन आउनु पर्यो, जसले भ्रष्टाचार र बलात्कारलाई न्यूनीकरण गर्नु पर्यो, कानुन बनाउनु पर्यो।
अहिले
ट्राफिक पनि, नेपाल पुलिस पनि।
ए
के दुई शब्द बोलिदिनु पर्यो।
बोल्नु पर्यो।
हाम्रो लुटेकै सम्पत्ति हामीले लुट्यौँ।
मात्र पठाउनु हुनु त,
यस्तो
एक ठाउँमा मात्रै होइन, यो हरेक ठाउँमा यस्तै छ।
कमसेकम यो सिंहदरबार त जलाउनु पायो हुन्थ्यो नि।
प्रहरी चौकी, मेन मेन मन्त्रीहरू, राजनीतिक दलहरूको घर कुनै पनि बाँकी छैन।
अनि राजनीतिक दलहरूको घरहरू जलाए पनि यो सम्पत्ति चाहिँ किन जलाउनु पर्यो कि?
त्यो त
बर्बाद गरेको यो त एकदमै गर्नै नहुने काम गर्यो नि।
पछि बनाउनु पर्ने हाम्रै फेरि करले हो, हाम्रै पैसाले हो।
दमकल बोलाएर पानी उयो गर्नु पायो भने अलिक बस्थ्यो होला। फेरि के गर्ने होला?
एक ठाउँमा जलेको भएको यो सिंहदरबार नै होइन, राजाको बर्बाद हुन्छ न। सिंहदरबार सरकारी सम्पत्तिहरू चाहिँ नजलाउनु पर्ने हो गाइस। तर सरकारी सम्पत्तिहरू चाहिँ आगो नलगाउनु पर्ने हो, यो चाहिँ गल्ती भयो। मन्त्रीका हेडक्वार्टरहरू घरहरू जलाए ठिक छ, तर यो सरकारी सम्पत्ति चाहिँ नजलाउनु।
यो पूर्वी गेट
यो चाहिँ पूर्वी गेट, सिंहदरबारको पूर्वी गेटको अवस्था। बादल लाग्यो भन्दा बढी छ। यहाँ पनि आगजनी गरेको छ।
बिरामी हो,
यहाँ बिरामी सायद बोकेर हिँड्दै हुनुहुन्छ। भित्र पसेर हामीलाई हेर्न सक्ने अवस्था छैन अहिले चाहिँ। घाइते हुनुहुँदो रहेछ यता पनि। यहाँ पनि आगजनी गरेको यो सिंहदरबारको पूर्वी गेटमा छौँ अहिले चाहिँ हामी। यस्तो छ यहाँको अवस्था, भित्र पसिसक्नु भएको अवस्था छ यहाँ चाहिँ। पुरै ध्वस्त बनिसकेको अवस्था छ सिंहदरबार। यो कुन गेट हो?
यो अनाम नगरको गेट हो।
यो चाहिँ अनामनगर साइडको गेट। बाट पनि प्रदर्शनकारीहरू भित्र जलाइसक्नु भएको छ, तर भित्र जाने प्रयासमा हुनुहुन्छ। यो है अब चाहिँ त्यसमा केही होला जस्तो छ, थोरै नजिक। यो चाहिँ सिंहदरबार अगाडि रहेको यो जहाँ हामीहरू यो लाइसेन्सहरू, बिलबुकहरू
जेसिबीले
यो जल ध्वस्त भएको छ यो पनि।
कसको हातमा जाओस् भन्ने छ देश तपाईँले?
युवाको हातमा जाओस्, भ्रष्ट नेताहरूभन्दा युवाले राम्रै गर्छ। अब
युवाहरूले कसलाई खोजेका छन्?
अब यो यस्तो हुन्छ, अहिलेको नेतृत्व जो चाहिँ युवाहरूको हातमा छ त्यो नेतृत्वले जनताले चुज गर्छ।
नजरमा
अब सेनाहरू उता हेर्नु देखाइदिनु, उहाँहरू सेनाहरूको पनि हामीलाई सपोर्ट छ। सेना र युवा मिलेर देश बनाउँछ। ढुक्क हुनु। भोलि दिन बालेन आउला, रवि आउला, होइन हर्क आउला, गोपी आउला, मै आउला, अर्को युवा आउला, एक चाहिँ आउँछ, यस्तो आउँछ यो एसियामा नमुना बनाउने नमुना चाहिँ हुन्छ।
सधैँ ट्राफिकले समात्ने, आज ट्राफिकले समात्ने।
यस्तो छ यो प्रहरी प्रधान कार्यालय हो नि। विस्फोट हुने यो सिलिन्डरहरू जल्ने चान्स धेरै नै हुन्छ, त्यही भएर सचेत भएर हिँड्नु होला। यो बाटो चाहिँ यस्तो छ।
युवाले यतिखेरसम्म गर्छन् भन्ने कल्पना अघि के पुष्पकमल दाहालको पुतला
होइन, फेरि यहाँ काटेको।